भएका यहाँनिर दुईजना हाम्रो आदरणीय दाजु मणिराज राई र यहाँनिर हाम्रो खगेन सर हुनुहुन्छ। उहाँहरूले लामो समयबाट चाहिँ धरानको हरेक विकास भोजनतिर लाग्नु भएछ तपाईँहरू होइन, बिहानबाटै हो होइन तपाईँहरू?
श्रमदानको भात मिठो छ।
ल दामी छ। आज शिवा नानाले मिठो खाना खुवाउँदै हुनुहुँदो रहेछ। ल ल नमस्कार है।
खानुहोस् तपाईँहरू पनि। नमस्कार।
कस्तो छ हाम्रो शिवा नानाको? हुन त डाउटै छैन, अत्यन्तै मिठै खुवाउनुहुन्छ, तर आज समग्रमा भन्नुपर्दा आज 10मा कति दिनुहुन्छ नम्बर?
एकदमै साह्रै मिठो। आज के एकदमै 10मा 10 मिठो छ।
10मा 10 मिठो भनेपछि साह्रै मिठो, हड्डी बाहेक सबै खानुभएको छ नि होइन?
धेरै मिठो छ, साह्रै मिठो छ। सबै सबै लाभ लुक्ने कम्ता मिठो छैन अनि आफ्नो घरमा मिठो नलागेर हो।
ल ठिक छ, ल ल गजब छ। नमस्कार है सर। श्रमदान बिहानैबाट सुरु होइन?
आज अलिक ढिलो भयो हामी चाहिँ।
ए अँ, तर जे होस् काम गर्नुभयो, खाँदै हुनुहुन्छ अहिले होइन?
हजुर,
कस्तो छ नि खाना चाहिँ?
खाना त
खाना त होइन भन्नै पर्दैन होइन, शिवा नानाको नामै काफी छ होइन?
नामै काफी छ।
उहाँको ठुलो योगदान, उहाँको ठुलो, उहाँ त अमिलो खाँदै हुनुहुन्छ त हाम्रो शिवा नाना त होइन? नमस्कार है हजुर। खाना कस्तो छ? ल गजब छ है, शिवा नानाले बनाउनु भएको होइन, एकदम मिठो छ।
एकदम मिठो। हजुर हजुर, एकदम मिठो बनाउनु भएको छ।
10मा 10 हो, 10मा 10।
हजुर हजुर।
ल ल दर्शक महानुभावहरू, हाम्रो सबैको नाना सबैको हाम्रो अत्यन्तै चाहिँ मिठो खाना म्यानेजमेन्ट अत्यन्तै राम्रो गर्नुहुने हाम्रो शिव नाना हुनुहुन्छ। दिदी नमस्कार है।
नमस्कार।
आज श्रमदाताहरूलाई खाना खुवाउँदै हुनुहुन्छ,
खाना खुवाउँदैछु, म पनि खाँदैछु।
तपाईँ चाहिँ अमिलो खाँदै हुनुहुन्छ होइन?
म त भोगटे खाँदैछु, हाम्रो धर्ना बहिनीले दिनुभएको।
भोगटे। ए कस्तो रहेछ त भोगटे?
तयारी नभइसकेको कारणले गर्दाखेरि होइन, धमाधम उहाँहरूले बनाउँदै हुनुहुन्छ सर्नको लागि र सामानहरू अहिलेसम्म पनि यही छ होइन।
हो हो
अब यो मात्रै खाली भयो भने हामी एकदमै तीव्र गतिमा हामी यो कामलाई अगाडि बढाएर पनि सकिहाल्छौँ त्यतिखेरसम्म त।
हजुर। सर, एज अ श्रमदाता र जुन लिडरसिप नेतृत्व हुँदाखेरि चाहिँ के फरक कस्तो पाउनुभयो तपाईँले?
हजुर हजुर हजुर
यो त लिडरसिपमा भनौँ न पुरै जिम्मा लिएर यो अब चिन्डे डाँडाको जिम्मा लिँदाखेरिको र चाहिँ एउटा नर्मल श्रमदाता हुँदाखेरिको होइन फरक र जिम्मेवारी र कर्तव्य निकै फरक पाउनुभयो होला होइन?
हजुर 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 हो हजुर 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 होइन, धेरै फरक छ सर, धेरै।
चाहिँ मलाई एउटा मनसायले म यहाँ आएको छु, तपाईँलाई स्वागत छ।
ठिक छ हजुर। अच्छा, नमस्ते हजुर।
हजुरको परिचयबाटै सुरु गरौँ, किन म चाहिँ मलाई त थाहा छ, हुन त दर्शकहरूलाई पनि अब त थुप्रैले थाहा भइसक्यो होला, त्यही पनि एउटा औपचारिक रूपमा यहाँनिर बाँधेर चाहिँ काठहरू व्यवस्थापनहरू गर्ने कामहरू गरिरहनु भएको छ, हामी देख्न सक्छौँ।
मेरो
ल निरन्तर निरन्तर दैनिक काम भइरहेको छ भने यहाँनिर खगेन सर र हाम्रो दुर्गा सरहरूले यसरी यो दराजहरू चाहिँ यसरी। हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज चाहिँ म चिण्डे डाँडा आएको छु र चिन्डे डाँडामा नियमित रूपमा चाहिँ काम भइरहेको छ र विशेष गरेर चाहिँ ऐतिहासिक सुम्निमा र पारुहाङको प्रतिमा चाहिँ बन्न लागिरहेको छ र यो जुन अहिले यो कटेजहरू तपाईँहरूले देखिरहनु भएको छ, यो कटेजहरूलाई, यो घरहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ अहिले श्रमदान मार्फत चाहिँ भइरहेको छ। क्लियर गर्ने कामहरू भइरहेको छ, सरसफाइ गर्ने कामहरू भइरहेको छ र शिलान्यास यही आउने मङ्सिर 9 गते चाहिँ यहाँनिर भव्य हुँदैछ। त्योभन्दा अगाडि नै यहाँ चाहिँ क्लियर गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ अहिले निकै सङ्ख्यामा चाहिँ यहाँनिर काम गर्नको लागि, श्रमदान गर्नको लागि आउनुभएको छ। ल हेर्नुहोस् है, बाइकहरू यसरी श्रमदाताहरूले चाहिँ बाइकहरू यसरी आफ्नै बाइकमा आएर, स्कुटीमा आएर चाहिँ यसरी काम गर्दै हुनुहुन्छ। त्यहाँ पुगेपछि पनि म तपाईँहरूलाई सबै कामहरू देखाउनेछु र श्रमदाताहरू कहाँबाट कति आएका छन् सबै देखाउनेछु भने अहिले मेरो साथमा हुनुहुन्छ अत्यन्तै धरानको विकासको लागि अग्रपङ्क्तिमा प्रमुख भूमिकामै काम गर्दै आउनुभएका यहाँनिर दुईजना हाम्रो आदरणीय दाजु मणिराज राई र यहाँनिर हाम्रो खगेन सर हुनुहुन्छ। उहाँहरूले लामो समयबाट चाहिँ धरानको हरेक विकासको काममा हरेक समस्यालाई समाधान गर्दै लिड रोलमै काम गर्दै आउनुभएको छ र म तपाईँहरूलाई चाहिँ आज यहाँनिर चिन्डे डाँडामा चाहिँ यहाँ श्रमदान भइरहेको छ, यहाँनिर घरहरू क्लियर गर्ने काम भइरहेको छ र सोही क्रममा यहाँ आउनुभएका हाम्रो सर र हाम्रो दाजुहरू चाहिँ यहाँनिर यसरी काम गरिरहनु भएको छ भने यहाँनिर ल हेर्नुहोस् है, यहाँको माहौल एकदमै रमाइलो छ। हेर्नुहोस् यहाँनिर यसरी धमाधम धमाधम चाहिँ यहाँनिर यहाँ खानपिनको कार्यक्रम भएकोले गर्दा यहाँ खाने काम भइरहेको रहेछ भन्ने खालको मैले देखिरहेको छु। ल ओहो सर हजुर नमस्कार है। भोजनतिर लाग्नु भएछ तपाईँहरू होइन? बिहानबाटै हो होइन तपाईँहरू?
श्रमदानको भात मिठो छ।
ल दामी छ। आज शिवा नानाले मिठो खाना खुवाउँदै हुनुहुँदो रहेछ। ल ल नमस्कार है।
तपाईँहरू पनि नमस्कार।
कस्तो छ हाम्रो शिवा नानाको? हुन त डाउटै छैन, अत्यन्तै मिठै खुवाउनुहुन्छ, तर आज समग्रमा भन्नुपर्दा आज 10मा कति दिनुहुन्छ नम्बर?
एकदमै साह्रै मिठो। आज के एकदमै 10मा 10 मिठो छ।
10मा 10 मिठो भनेपछि साह्रै मिठो, हड्डी बाहेक सबै खानुभएको छ नि होइन?
धेरै मिठो छ, साह्रै मिठो छ। सबै सबै लाभ लुक्ने कम त मिठो छैन अनि आफ्नो घरमा मिठो नलागेर हो।
ल ठिक छ, ल ल गजब छ। नमस्कार है सर। श्रमदान बिहानैबाट सुरु होइन?
आज अलिक ढिलो भयो हामी चाहिँ।
ए अँ, तर जे होस् काम गर्नुभयो, खाँदै हुनुहुन्छ अहिले होइन?
हजुर,
कस्तो छ अनि खाना चाहिँ?
खाना त
खाना त होइन भन्नै पर्दैन होइन, शिवा नानाको नामै काफी छ होइन?
नामै काफी छ।
उहाँको ठुलो योगदान, उहाँको ठुलो, उहाँ त अमिलो खाँदै हुनुहुन्छ त हाम्रो शिवा नाना त होइन? नमस्कार है हजुर। खाना कस्तो छ ल?
एकदम मिठो।
गजब छ है, शिवा नानाले बनाउनु भएको होइन, एकदम मिठो छ। 10मा 10 हो, 10मा 10।
हजुर हजुर।
ल ल दर्शक महानुभावहरू, हाम्रो सबैको नाना सबैको हाम्रो अत्यन्तै चाहिँ मिठो खाना म्यानेजमेन्ट अत्यन्तै राम्रो गर्नुहुने हाम्रो शिव नाना हुनुहुन्छ। दिदी नमस्कार है।
नमस्कार।
आज श्रमदाताहरूलाई खाना खुवाउँदै हुनुहुन्छ,
खाना खुवाउँदैछु, म पनि खाँदैछु।
तपाईँ चाहिँ अमिलो खाँदै हुनुहुन्छ होइन?
म त भोगटे खाँदैछु, हाम्रो धर्ना बहिनीले दिनुभएको।
भोगटे। ए कस्तो रहेछ त भोगटे यहाँ चिन्डे डाँडाको?
साह्रै मिठो।
चिन्डे डाँडाको साह्रै मिठो है।
चिन्डे डाँडाको
ल हेर्नुहोस् है, यहाँ यसरी खाँदै हुनुहुन्छ यहाँनिर। ल यहाँ खाना हेर्नुहोस्, मासु, यहाँनिर दाल। ल आज चिकन हो दिदी?
चिकन हो।
ल चिकन यति मिठो बनाएर चाहिँ खुवाउँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरूलाई। ल म यहाँभित्र सबै म तपाईँहरूलाई देखाउने छु। ल गजबले गजबले चाहिँ यहाँनिर तपाईँहरूलाई म देखाइरहेको छु यहाँनिर। नमस्कार नवीन सर, आज के छ श्रमदान कति बिहानैबाट आउनुभयो हजुर?
नमस्ते कैलाश सर। हजुर, आज हामी बिहान 7 बजीदेखि सुरु गरेको, 7 बजे भन्दा पनि अब 7 बजे चाहिँ आह्वान चाहिँ गरे, तर हामी 8 बजी फिल्डमा आइसकेको थियौँ होइन।
हजुर हो ए
आज हामीले धेरै प्रगति गरेका छौँ।
आज धेरै काम भयो नि।
हजुर, काम धेरै भयो।
सङ्ख्यात्मक हिसाबले कति श्रमदाताहरू आउनुभएछ, उपस्थित हुनुभएछ?
बिहान हामी 20जना एबभ 20जना जति भयो।
ए 20 जना हुनुहुन्थ्यो, अहिले फेरि थपिएको हो
अहिले फेरि थपेर अहिले हामी 35जनाको हाराहारीमा छौँ अहिले।
35 जनाको हाराहारीमा।
हजुर, 35देखि 40जनाको हाराहारीमा हामी पुगिसकेका छौँ।
हजुर, अहिलेसम्म कतिवटा घरहरू चाहिँ क्लियर गरिसक्नु भएको छ?
हामीले अहिलेसम्ममा तपाईँको 3टा 4वटा घरहरू क्लियर भइसक्यो होइन।
ए 4वटा क्लियर भइसक्यो।
4वटा घर मात्रै ठुलो घर भने 4वटा घर, अनि साइडमा अब एउटा कुखुरा खोर, सुँगुर खोर, बाख्रा खोर, टोयलेट बाथरुम, यस्ता त प्रत्येक घरको 4-5वटा भइ नै हाल्छ होइन।
हो हो सासानोहरू हो, त्यो त थुप्रै गरिसक्नु भएको छ होइन?
ती सबै क्लियर गऱ्यौँ।
हो
लगभग हामीले अहिलेसम्ममा चाहिँ तपाईँको 30% 35% काम, 30% काम भनौँ सकिसक्यो अब।
हो भनेपछि तपाईँहरूलाई चुनौती पनि छ नि होइन सर?
चुनौती।
मङ्सिर 9 गते भन्दा अगाडि नै, शिलान्यास हुनुभन्दा अगाडि नै क्लियर गर्नुपर्ने, सक्नुपर्ने तपाईँहरूलाई चुनौती पनि छ होइन?
हजुर हजुर, हो हो,
हुन त अब थुप्रै श्रमदाताहरू पनि तपाईँहरूसँगै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
के सकिन्छ त 8 गतेसम्ममा क्लियर गरिएला?
डेफिनेटली कैलाश सर, हामीलाई एकदमै चुनौतीको विषय छ होइन यो, किनभने हामीले चाहिँ यो महिनाभित्र, यो महिना पनि आज 23 गते भइहाल्यो, अब जम्मा एक हप्ता बाँकी छ होइन।
हो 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 हो
एक हप्तामा हामीले यो सबै क्लियर गरिसक्नुपर्ने हुन्छ होइन।
हो
त्यो कारणले गर्दा पनि आज हामी बिहानैदेखि चाहिँ श्रमदाता आज जुटेका छौँ होइन, र हामीले एक हप्ताभित्रमा यो सक्छौँ
हो ए सक्नुहुन्छ एक हप्ताभित्र?
सबै टोटली। अब अहिले तपाईँको कस्तो छ भने उहाँहरूको जस्तो कि अब कतिपय स्थानीय व्यक्तिहरूको चाहिँ घर तयारी नभइसकेको कारणले गर्दाखेरि होइन, धमाधम उहाँहरूले बनाउँदै हुनुहुन्छ सर्नको लागि, र सामानहरू अहिलेसम्म पनि यही छ होइन।
हो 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 हो
अब यो मात्रै खाली भयो भने हामी एकदमै तीव्र गतिमा हामी यो कामलाई अगाडि बढाएर पनि सकिहाल्छौँ त्यतिखेरसम्म त।
हजुर सर, एज अ श्रमदाता र जुन लिडरसिप नेतृत्व हुँदाखेरि चाहिँ के फरक कस्तो पाउनुभयो तपाईँले?
हजुर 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 हजुर
यो त लिडरसिपमा भनौँ न पुरै जिम्मा लिएर यो अब चिन्डे डाँडाको जिम्मा लिँदाखेरिको र चाहिँ एउटा नर्मल श्रमदाता हुँदाखेरिको होइन फरक र जिम्मेवारी र कर्तव्य निकै फरक पाउनुभयो होला होइन?
हजुर हजुर हजुर, हो, हजुर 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 हजुर। होइन, धेरै फरक छ सर, धेरै फरक छ।
हो
यसमा चाहिँ कस्तो भने तपाईँको एउटा नर्मल्ली हामी श्रमदाता भएर काम गरिरहँदा भनेको चाहिँ तपाईँको होइन, अरूले जे गर्छन् त्यही गर्ने हो, अरूले जसो गर्छन् त्यही गर्ने हो होइन, अरूले अराएको काम गर्ने हो।
हो हो हो
तर चाहिँ एउटा जिम्मेवारी व्यक्ति भइसक्यो, जिम्मेवारी लिएर चाहिँ होइन, त्यो जिम्मेवारी चाहिँ आफूले निर्वाह गर्नु पर्दाखेरि चाहिँ एकदमै चुनौतीको विषय हो। किनकि अब चाहिँ होइन यहाँको अब कसरी हुन्छ माहौलहरूलाई चाहिँ होइन मिलाउनु पर्ने हुन्छ, सामानहरू कहाँ भन्नुहुन्छ उहाँहरूले होइन त्यो ठाउँमा पुर्याइदिनु पर्ने हुन्छ।
हो हो
यहाँको है कति मान्छेहरू चाहिँ अब के कुरामा चित्त बुझिरहेको हुँदैन, यस्ता कुरा हरेक कुराहरू चाहिँ होइन।
हो। फेरि तपाईँहरूलाई चौतर्फीको जिम्मेवारी छ होइन?
हजुर हजुर, जिम्मेवारी छ सर, हजुर, हो त, हो त सर, हजुर हजुर, हो त, हो त, हो त, एकदमै एकदमै सर, हजुर, हो, हजुर हजुर सर,
इक्विपमेन्टहरू त छँदैछ, सामग्री, अनि त्यस पछाडि फेरि यहाँको अब जुन घरधनीहरू होइन उहाँहरूसँग सहकार्य गर्नुपर्ने हुन्छ, कोअपरेट गर्नुपर्ने हुन्छ होइन? त्यस पछाडि अब श्रमदाताहरू पनि विभिन्न किसिमको हुनसक्छ होइन? उहाँहरूसँग समन्वय गरेर कोअपरेट गर्दाखेरि चाहिँ पक्कै पनि तपाईँहरूलाई चाहिँ अप्ठ्यारो त लागेको होला, तर त्यही अप्ठ्यारो काम गर्न आउनुभएको नि होइन र?
हजुर हजुर, हो त, हो त सर, यो अप्ठ्यारो त छँदैछ नै होइन। किनभने अब श्रमदाता कोही कता कस्तो हुन्छन्, कस्तो कस्तो हुनुहुन्छ होइन, सब त सबैजना राम्रै हुनुहुन्छ, तर पनि यहाँको वातावरणसँग चाहिँ नभिजेको पनि हुनुहुन्छ होइन।
हो हो हो
यहाँ चाहिँ हामीले काम गर्दाखेरि कसरी गर्नुपर्छ होइन, जस्तो कि अब उहाँहरूले उहाँहरूको भनाइअनुसार, उहाँको निर्देशनअनुसार होइन, उहाँको सरसल्लाह सुझाव अनुसार चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ।
हो
हामीले यहाँ हाम्रो तरिकाले होइन गरियो भने उहाँहरूले त्यो मान्नुहुन्न होइन, किनकि अब त्यही सामानहरू चाहिँ लगेर उहाँहरूले फेरि अर्को ठाउँमा बनाउँदै हुनुहुन्छ होइन।
हो हजुर हजुर
त्यो कारणले गर्दाखेरि टुटफुट गर्नु केही पनि हामीले गर्नु हुँदैन। र यदि हाम्रो श्रमदाताहरूले चाहिँ त्यसलाई टुटफुट गरिदिनु भयो भने उहाँहरू चाहिँ फेरि होइन अलिकति चाहिँ मन दुखाउने पनि गर्नुहुन्छ।
हजुर
त्यो कारणले गर्दाखेरि उहाँहरू सम्पूर्णलाई यी कुराहरू चाहिँ हामीले होइन यी सबै कुराहरू चाहिँ उहाँहरूलाई सल्लाह दिएर होइन हामीले चाहिँ यस्तो तरिकाले काम गर्नुपर्छ है भनेर चाहिँ हामीले उहाँहरूलाई सुझाव दिएर त्यही अनुसार चाहिँ हामी गरिरहेका छौँ, बढ्दैछौँ।
हो हो त्यही अनुसार अगाडि बढ्दै हुनुहुन्छ। हजुर
चुनौती भनेको च्यालेन्ज भनेको एकदमै छ, तर यही अप्ठ्यारो साह्रो गाह्रोमै अब त्यसैको लागि चाहिँ हामी आएको सर।
हो, साह्रो गर्नै आउनुभयो नि होइन?
हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि। एकछिनपछि फेरि हामी जोडिनेछौँ, म यता अगाडि बढ्छु है त।
हस् हस्, thank you. हुन्छ, thank you, thank you, thank you sir.
हस्, धन्यवाद। दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै हाम्रो नवीन सरसँग कुरा भएको छ भने ज्ञानु चामलिङ क्युवा टिमका संयोजकको यहाँनिर हेर्नुहोस् यसरी काम गर्दै हुनुहुन्छ उहाँ। उहाँ हरेक समस्याको समाधान चाहिँ गर्दै हुनुहुन्छ। हेर्नुहोस् त उहाँको कामलाई हामीले सबैले मान्नुपर्छ। ल, यहाँनिर श्रमदाताहरू विभिन्न ठाउँबाट विभिन्न तरिकाले काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् है, यसरी चाहिँ काम धमाधम भइरहेको छ। अहिले चिन्डो डाँडा यानि कि वाबुब डाँडामा चाहिँ आएर यसरी श्रमदाताहरूले काम गरिरहनु भएको छ। यहाँनिर बाँड्ने कामदेखि लिएर यहाँ हाम्रो शेर्पा सर पनि आइसक्नु भएको छ। उहाँ निरन्तर नियमित रूपमा आउनुहुन्छ र उहाँको लामो समयबाट चाहिँ धरानको विकासको लागि चाहिँ काम गर्दै आउनुभएको छ भने जहाँ समस्या त्यहाँ समाधान ट्याक्कै गर्नुहुन्छ। उहाँको योगदान ठुलो छ र देशप्रति समर्पित भएर काम गर्दै हुनुहुन्छ। सर नमस्कार है, तपाईँ काम गर्दै हुनुहुन्छ, तैपनि मैले तपाईँलाई अलिकति तपाईँको विचार लिने चाहिँ मलाई एउटा मनसायले म यहाँ आएको छु।
Thank you पत्रकारज्यू, नमस्ते।
तपाईँलाई स्वागत छ।
ठिक छ हजुर। अच्छा, नमस्ते हजुर।
हजुरको परिचयबाटै सुरु गरौँ, किन म चाहिँ मलाई त थाहा छ, हुन त दर्शकहरूलाई पनि अब त थुप्रैले थाहा भइसक्यो होला, त्यही पनि एउटा औपचारिक रूपमा तपाईँको परिचयबाटै सुरु गरौँ।
मेरो मेरो एमजी शेर्पा, धरान 17 है।
हजुर।
अब जहिलेदेखि मेयर साहबले कोका खानेपानी सुरु गर्यो, हुनसक्छ अब कुनै दिन अब काम विशेषले आउनु सकिएन होला, त्यो अलग ठाउँमा छ।
हो हो हो
तर सकेको दिन र राम्रो भएको बेलामा म चाहिँ लगभग आइ नै रहेको छु। सरको काम राम्रो देखेर, भिजनहरू राम्रो देखेर, जति पनि हामी धराने जनताहरूले मात्रै होइन, बाहिरकोले पनि सबैले बुझिसकेको छ।
हो हो
उहाँलाई विश्वास नगर्ने मान्छे धेरै कमी नै मात्रै होला।
हो
अब हुन त अब एउटा बराभित्रमा अब एक दुईवटा आलु कुहिएकै हुन्छ, त्यो सबैलाई थाहै छ होइन।
थाहै छ। हो
तर त्यस्तो छैन, हाम्रो मेयर साहबको भिजन राम्रो छ, काम राम्रो छ। त्यही भएर हामीले सहयोग सपोर्ट गरेर अब देश अहिलेसम्म किन यस्तो भयो भन्दाखेरि त हामीले 25-30 वर्षदेखि हेरिराखेको छौँ नि त। कतिवटा फेरिँदै मन्त्री बनियो, के के भयो, अनि उहाँहरूले कहिले पनि सोचेन क्या देशको बारेमा।
हो हो
कहिले पनि यो आपतकालीन जति जेसुकै होस्, जनतालाई, जनता मरोस् कि चाहे जेसुकै होस्, उहाँले जनताको बारेमा कहिले सोचेन क्या नेताहरूले।
हो।
त्यो भन्नु चाहन्छु क्या म। उहाँहरूले यति सोच्थ्यो भने कहाँ के के गर्नुपर्ने हो होइन, त्यो गर्नु पर्थ्यो।
यदि उहाँले गरेको भए तपाईँहरू अहिले घरमा हुनुहुन्थ्यो होइन?
हामी घरमा हुन्थेनौँ, एउटा सिस्टम गरिदिएन, सिस्टममा हामी पनि हुन्थ्यौँ, त्यस्तो होइन।
हो हो हो
अब हामी विदेश पनि गयौँ, विदेशमा त केही न केही सिस्टम छ।
हो
एउटा घरको मान्छेलाई कमसेकम एकजनालाई रोजगारी दिने सिस्टमहरू छ विदेशमा।
हो
अनि हाम्रो त्यसै गरेर हाम्रो नेताहरूको किन त्यसरी चाहिँ बुद्धि पलाएन भन्छु क्या सर, त्यो हो क्या मैले भन्न चाहेको।
हो हो।
उहाँहरूले त्यसरी हामीलाई रोजगारी दिएको थियो। हामी यत्रो यो चाहिँ के दुनियाँ दिवाना बाहिर देश जानै पर्दैन नि, हो कि होइन भन्नुहोस् त?
हो हो।
त्यो हो, त्यति भन्न चाहेँ सर।
ए हजुर, काम, हजुर काम भइरहेको छ होइन।
अहिले अब यो चिने डाँडामा पनि यस काम भइरहेछ। त्यो हाम्रो मेयर साहबको भिजनमै भएको यो पनि के, उहाँ नभएको भए त यहाँनिर पनि केही पनि हुन्थेन क्या हजुर।
हो
अब यहाँ पनि हुँदैछ, अब हेर्दै जाउँ। अब सुरु गर्ने भने चाहिँ अहिले त यहाँनिर टहरामा मात्रै भत्काउने भने सबै कुरो प्रक्रियाहरू पुगेर अब गरेको हो।
हो हो।
एकदम ठिक छ सर, एकदम।
अहिले बिहानैबाट तपाईँहरू खटिरहनु भएको छ होइन, खाना पनि भर्खर भर्खर मात्रै खाइसक्नु भएको छ र काममा लाग्नु भएको छ होइन।
ल हजुर, बिहानैबाट हजुर, हजुर भर्खर खाएर हजुर हजुर हस् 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 सर,
ल हस्, धेरै धेरै धन्यवाद। हजुर एकदम व्यस्त हुनुहुन्छ, त्यही पनि तपाईँले 2 मिनट भए पनि टाइम दिएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
हस् सर, हस् हजुर, हस्।
जसो मानवहरू अहिले यहाँनिर निरन्तर कामहरू भइरहेको छ र काम गरिरहेको के काम भइरहेको छ भन्दाखेरि यहाँनिर कटेजहरूलाई चाहिँ नि क्लियर गर्ने काम चाहिँ यहाँ भइरहेको छ भने यहाँनिर तपाईँ देखिरहनु भएको छ विभिन्न काठहरू बाँसहरू चाहिँ हरेक यहाँनिर निस्केको छ र त्यसलाई चाहिँ नि रिमुभ गर्ने काम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम अहिले एकदमै युद्ध स्तरमा भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु र यहाँ एउटा घर क्लियर भइसकेको छ भने अर्को घर पनि यहाँनिर टिनहरू निकालिरहेको पनि देखिरहेको छु भने बटन जुन बटम छ त्यो सबैलाई क्लियर गर्दै तारहरू निकालिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ अहिले निरन्तर निरन्तर कामहरू भइरहेको छ। यहाँनिर टिमवर्क भएर चाहिँ काम गरेको म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, असाध्यै धरानका युवाहरू चाहिँ अहिले श्रमदान अभियानलाई चाहिँ मेन एजेन्डा लिएर मुद्दा लिएर काम गरिरहेको र अगाडि बढिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ बिना स्वार्थ निस्वार्थ रूपमा होइन, निस्वार्थ रूपमा चाहिँ यसरी उहाँहरू देशको नाममा धरानको विकासको लागि चाहिँ यसरी खटिरहनु भएको छ। हेर्नुहोस् त, पसिना एकदम घाम छ, पसिना पसिना भइहाल्नु भएको छ र पनि उहाँले निरन्तर निरन्तर काम गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी थुप्रो यहाँनिर सामानहरू निकालिएको छ। एक खाने प्याजहरू पनि रहेछ यहाँनिर, टमाटरहरू पनि रहेछ होइन। यहाँ हरेक खाद्यान्न सामानहरू पनि यहाँनिर निस्किरहेको छ भने यहाँनिर हेर्नुहोस्, यसरी उहाँहरूले सरहरूले चाहिँ फुलहरूलाई व्यवस्थापन पनि गर्दै हुनुहुन्छ। अत्यन्तै राम्रो तरिकाले यहाँनिर कामहरू भइरहेको छ, हामी देख्न सक्छौँ। ल, अत्यन्तै तीव्र गतिमा कामहरू भइरहेको पनि छ। यसरी नै धरानको विकास गर्ने हो भने हाम्रो देश नेपालको विभिन्न जिल्लाहरूमा पनि यो तरिकाले गर्ने हो भने पक्कै पनि देशमा समृद्धि आउन धेरै समय लाग्दैन। जसले गर्दा पनि यहाँनिर हेर्नुहोस् त, यसरी एकदमै सुम्निमा र पारुहाङ को प्रतिमा बन्ने स्थानमा चाहिँ यसरी कामहरू भइरहेको छ। ल हेर्नुहोस्, निरन्तर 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 कामहरू भइरहेको छ, हामी देख्न सक्छौँ। ल यसरी यहाँनिर बाँधेर चाहिँ काठहरू व्यवस्थापनहरू गर्ने कामहरू गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। ल निरन्तर निरन्तर दैनिक काम भइरहेको छ भने यहाँनिर खगेन सर र हाम्रो दुर्गा सरहरूले यसरी यो दराजहरू चाहिँ यसरी व्यवस्थापन गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, दराजहरू चाहिँ खगेन सर दुर्गा सरहरूले चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ। ल ल हेर्नुहोस् है, यसरी व्यवस्थापन दराज गर्दै हुनुहुन्छ, किनभने यो चाहिँ एकदमै सेन्सिटिभ पनि हो होइन। सेन्सिटिभ भएकोले गर्दा यसलाई चाहिँ अत्यन्तै अत्यन्तै चाहिँ सेन्सिटिभ तरिकाले चाहिँ यो यसलाई व्यवस्थापन गर्नुपर्ने भएकोले गर्दाखेरि उहाँले अत्यन्तै मजाले राम्रोसँगले व्यवस्थापन गर्दै हुनुहुन्छ यहाँनिर। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ कमिलाको ताँती जस्तै लिएर जाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी स्वास्थ्य नै धन हो, स्वास्थ्यभन्दा अरू ठुलो कुरा केही पनि हुँदैन भनेर चाहिँ नवीन सरले पनि जोगेर काम गरौँ भनेर चाहिँ भनिरहेको छ भने मणि दाजुले यहाँनिर टिनहरू निकालिरहनु भएको छ, किनभने यो काम चाहिँ अत्यन्तै रिस्की पनि हो, यसले काट्न सक्छ, निकाल्दाखेरि काट्न पनि सक्छ।
सबैजनाले जोगेर काम गरौँ, चोटपटक नलागोस्।
त्यो भएर पनि यहाँ एकदम केयरफुल भएर चाहिँ टिनहरू चाहिँ नि निकालिरहेको छन् हाम्रो आदरणीय श्रमदाताहरूले। हेर्नुहोस्, म तपाईँहरूलाई एकदमै जे छ जस्ताको तस्तै सत्य तथ्यमा टेकेर दुरुस्त जे काम भइरहेको छ त्यही मैले तपाईँहरूलाई पस्किरहेको छु, देखाइरहेको छु। किनभने यो मेरो धर्म पनि हो। जस्ताको तस्तै सही न्युजहरू सम्प्रेषण गर्ने, विकासै कामहरू चाहिँ देखाउने चाहिँ मेरो कर्तव्य र जिम्मेवारी भएकोले गर्दा पनि म तपाईँहरू समक्ष सधैँ म एकदमै सत्य तथ्यको न्युजहरू म देखाउने गर्दछु। मेरो मिडियाको नाम रहेको छ कोका अनलाइन मिडिया र मेरो नाम रहेको छ राई कैलाश। म चाहिँ यहीँ धरान 20को स्थानीय भएकोले गर्दाखेरि पनि म अहिले धरान 20मै आएर चाहिँ म आफ्नै ठाउँमा आफ्नै गाउँमा आएर यसरी रिपोर्टिङ गर्न पाउँदा म अत्यन्तै खुसी पनि छु। किनभने आफ्नो ठाउँ आफ्नो गाउँमा आउँदाखेरि छुट्टै चाहिँ नि महसुस हुँदो रहेछ, छुट्टै खुसी पनि हुँदो रहेछ। अहिले यहाँ फेरि ऐतिहासिक चाहिँ सुम्निमा र पारुहाङको प्रतिमा बन्दैछ, जसले गर्दा पनि हामी धरान 20को वासी चाहिँ अत्यन्तै खुसी पनि भइरहेको छौँ। जसमा मैले यहाँ रिपोर्टिङ गर्नु पाउँदा झन् म अझै धेरै धेरै चाहिँ म खुसी पनि छु। र यहाँ काम यसरी निरन्तर निरन्तर भइरहेको छ। ल हेर्नुहोस् है, यहाँनिर यसरी काम भइरहेको छ, जुन काम चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु। देश तथा विदेशमा रहनुभएका तमाम मेरा भगवान रूपी दर्शकहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ मैले यहाँको के कस्तो धरानमा कस्तो विकास भइरहेको छ, कस्तो समस्या छ, के कहाँ के कामहरू भइरहेको छ भन्ने खालको चाहिँ मैले तपाईँहरूलाई चाहिँ नि बिहानदेखि बेलुकासम्म चाहिँ रिपोर्टिङ गरेर देखाउने काम गरिरहेको छु। र सोही क्रममा आज म चिण्डे डाँडा आएर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँनिर कटेजहरू चाहिँ यहाँनिर भत्काइरहेको, यानि कि यो रिमुभ हटाइरहेको, टिनहरू निकालिरहेको, काँटीहरू निकालिरहेको, सबै श्रमदाताहरूले काम गरिरहेको चाहिँ दृश्य म तपाईँहरूलाई पस्किरहेको छु। र आज अत्यन्तै ऐतिहासिक ठाउँमा आएको छु। म ऐतिहासिक सुम्निमा र पारुहाङको प्रतिमा बन्ने ठाउँमा आएको छु। मलाई गर्व लाग्छ, म यहाँकै स्थानीय भएकोले गर्दाखेरि म यहाँ आएर चाहिँ तपाईँहरूलाई चाहिँ यहाँको सम्पूर्ण कामको विस्तृत जानकारीहरू, गतिविधिहरू देखाइरहेको छु भने सुन्दर नेपालकै अत्यन्तै सुन्दर सहर धरानको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् त, अत्यन्तै सुन्दर छ, ब्युटिफुल छ। यो भिजिट गर्नको लागि चाहिँ नेपालकै नमुना सहरको रूपमा धरानलाई हामीले चिन्न सक्छौँ। तपाईँहरू अहिले धरान आउनुभयो भने अत्यन्तै सुन्दर र विभिन्न ठाउँमा भिजिट गर्नको लागि पनि उपयुक्त र एकदमै लाभदायक खालको ठाउँहरू बनेको छ। जब चाहिँ मेयर हर्क साम्पाङको चाहिँ परिकल्पना र भिजनमा बनेको विभिन्न चाहिँ नि ठाउँमा चाहिँ नि मनोरम दृश्यहरू चाहिँ नि बनाइएको छ, जसमध्येमा श्रम संस्कृति पार्कदेखि लिएर अन्य विभिन्न चाहिँ नि मनोरम दृश्यहरू चाहिँ नि बनाइएको छ। तपाईँहरू आएर चाहिँ घुम्न सक्नुहुन्छ, डुल्न सक्नुहुन्छ। हेर्नुहोस् त, आम्मामामा कति रमाइलो छ। धरान भेडेटार जानुभयो भने छुट्टै त्यहाँनिर तपाईँहरूलाई चाहिँ एउटा स्वर्गको अनुभूति हुनेछ त्यहाँनिर। अनि त्यस पछाडि बुढा सुब्बा दन्तकाली पिण्डेश्वरी जानुभयो भने चाहिँ विष्णु पाउ जानुभयो भने त्यहाँनिर मन्दिरमा पूजा गर्दा दर्शन गर्दा तपाईँहरूलाई छुट्टै फिल हुनसक्छ। त्यसले गर्दा पनि धरान भनेको नेपालको अत्यन्तै सुन्दर र एकदम मनमोहक भएको सहर, नमुना सहरको रूपमा तपाईँहरूले पाउनुहुनेछ। र तपाईँहरू देश विदेशबाट हेरिरहनु भएको छ भने मैले तपाईँहरूलाई धरानको सुन्दर सहर देखाइरहेको छु। चिण्डे डाँडा, धरान 20मा अवस्थित चिण्डे डाँडाबाट चाहिँ मैले मनोरम दृश्यहरू देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर अब केही समय पछाडि नै यहाँनिर ऐतिहासिक सुम्निमा र पारुहाङको प्रतिमा बन्दैछ यहाँनिर। त्यस पछाडि झन् तपाईँहरूलाई चाहिँ एकदम रमाइलो लाग्नेछ यहाँ घुम्न आउँदाखेरि, भिजिट गर्नु आउँदाखेरि होइन। यसरी चाहिँ क्रमिक हिसाबले यहाँनिर तीव्र गतिमा विकासहरू पनि भइरहेको पनि म तपाईँहरूलाई जानकारी गराउँदैछु। र बाँकी दोस्रो भिडियोमा म तपाईँहरूलाई चाहिँ नि यहाँको अन्य कामहरूको बारेमा चाहिँ म तपाईँहरूलाई पक्कै पनि अपडेट गराउनेछु। अहिलेको लागि म तपाईँहरूबाट ओझेल हुन चाहन्छु। सधैँ तपाईँहरूको साथमा रहनेछु। Koka online media, Rai Kailash, Dharan 20। Thank you so much.